सबैजनालाई। यतिखेर रातको 11:30 बज्यो। यो यति राति राति भ्लग चाहिँ किन बनाइरहेको छु होला जस्तो लागिरह होला होइन तपाईँलाई। त्यस्तो भ्लग बनाउने मुड त थिएन, तर यत्तिकै आयो कि भ्लग बनाउने टाइम भएको बेला चाहिँ मलाई भ्लग बनाउन अल्छी लाग्छ होइन। अनि जब त्यो भ्लग बनाउने उचित टाइमै हुँदैन अनि चाहिँ मलाई मुड चल्छ कि। म चाहिँ खासमा आज खाना नखाइ सुतेको थिएँ। आज अलि ढिला खाजा खाइयो, सुक्खा रोटी खाइयो अफिसमा ढिला, अनि एउटा स्याउ र एभोकाडो के के भन्छ त्यसलाई मैले बिर्सेँ, त्यो खाएर सुतेको थिएँ म। तर झ्याप्प लाएर यतिखेर मलाई भोक लागेर आयो। अब म चाउचाउ पकाएर खान्छु सोचिरहेको छु है। हेरौँ किचनमा के के छ।
मसँग टुपिएम पनि छ अनि एउटा चाहिँ करेन्ट पनि रहेछ अनि मसँग रारा पनि छ। मलाई भोक एकदम लागिरहेछ, त्यही भएर एउटा रारा अनि दुईटा टुपिएम।
म त संसारकै सबैभन्दा लामो हाई मेरै होला हौ। निन्द्रा चाहिँ लागिरहेछ होइन, फेरि भोक पनि लागिरहेछ। कति धेरै कुकुर कराएको। नर्मली म त्यस्तो भात पकाउन अल्छी चाहिँ गर्दिनँ होइन, एक्लै भए पनि। अहिले चाहिँ दिदी घर जानुभएको छ। म त्यस्तो खानामा पकाउन अल्छी मान्ने मान्छे चाहिँ होइन है, यतिकै म मोटाएको त होइन है। खानामा चाहिँ म त्यस्तो अल्छी गर्दिनँ। मलाई फेरि तातो भात खानु मन लाग्यो भने मलाई अरू कुराले पुग्दैन, मलाई जसो भए पनि तातो भातै चाहिन्छ होइन। अल्छी चाहिँ गर्दिनँ। आज चाहिँ सायद भोक लाग्दैन सोचेर बसेको। कस्तो निद्रा लागिरहेछ।
पानी उम्लिँदैछ।
मेरो भाग्य भर्खरै के भयो थाहा छ तपाईँलाई? मेरो ग्यासै सक्यो भने। त्यो पानी अलिअलि तातेछ, म त्यसमै भयो भने खान्छु होला। के गर्ने अब? यो ग्यास सक्छ भन्ने चाहिँ मलाई थाहा थियो, तर आजै सक्छ भन्ने चाहिँ थाहा थिएन होइन। आयो सक्यो मेरो ग्यासको, तर केही छैन होइन। अब भोक लागिरहेछ, हाँसो लागिरहेछ मलाई। त्यो पानी चाहिँ न धेरै तात्यो न सुरुमै ग्यास सकिन्थ्यो, बिचमा परिदियो कि। अनि चाउचाउ बेचाइरहेको छु, अब एकछिनमा पाक्छ होला है।
चाउचाउको हालत चाहिँ यस्तो भएको छ होइन। अब यो अझै पनि अलिक मजाले चाहिँ भएको छैन, कुरौँ एकैछिन।
हिजो मैले 4-5 दिन अगाडि हरियो अम्बक किनेको थिएँ, अझै ठिक्क पाएको छ।
ल साथीहरू, आज धेरै दुःख कष्टका बावजुद पनि मलाई चाउचाउ खान जुरेको छ, तर यसको बास्नाबाटै थाहा हुन्छ यो खासै मिठो भएन होला। हेरौँ कस्तो भयो। यो त्यस्तो मिठो त छैन, तर भोक मिठो कि भोजन मिठो भन्यो भने भोक मिठो हो होइन। भलै कति खानेकुरा मलाई मन पर्दैन, तर भोक लागेको बेला चाहिँ खाइन्छ होइन। अरू बेलाको जस्तो मिठो नभए पनि यतिको काम चल्छ। पिरो भयो, पिरो भयो, धेरै पिरो हालेछु। पिरो। बोल्नै गाह्रो भयो। बजारमा चिनीको अभाव छ होइन, झन् चिनी खानु पर्यो। तिनवटा चाउचाउ एकैचोटि। मेरो एउटै बानी नराम्रो भनेको, मलाई भोक लागेको बेला एकदम धेरै खान्छु। मैले खाने भनेको 3 टाइम हो, बिहान खान्छु, दिउँसो खान्छु, बेलुका। हुन त हेल्थको लागि थोरै थोरै खानु, तर टाइम टाइम मिलाएर खानु भन्छन्, तर मेरो चाहिँ त्यस्तो बानी छैन। हेर्नुहोस्,
राखी जम्मै खाइदिने हो अनि आनन्दले बस्ने हो। तर तपाईँ चाहिँ त्यस्तो नगर्नु होला। अझै पिरो भइरहेछ। आजै मलाई भ्लग बनाउने जागर चलेको, त्यो पनि ढिलो चलेको। आजै मेरो ग्यास पनि सकेको, सबै कुरा एकचोटि मिल्यो। थाहा छैन तपाईँले मेरो भिडियो कति बजे हेर्दै हुनुहुन्छ, तर अहिले चाहिँ 12 बजे यहाँ चाहिँ। धन्यवाद छ मेरो भिडियो हेरिदिनु भएकोमा। फेरि अर्को भिडियो लिएर आउनेछु। Good night.